सद्गुरु साईनाथ महाराज की।
जय जय जय।
कायेन वाचा मनसेन्द्रियैर्वा विद्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
साई जन्मोत्सव के।
जय। शङ्करी कृपा करो माँ, जगदीश्वरी दया करो माँ, शिवदीश्वरी दया करो माँ। हरे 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 राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्याम जय साई राम जय बोलो। जय सीताराम जय राधे श्याम जय साई राम जय बोलो। जय सीताराम जय राधे श्याम जय साई राम जय बोलो। जय जय बोलो, जय जय बोलो, जय बजरंग जय बलवीर जय हनुमान जय बोलो। जय बजरंग जय बलवीर जय हनुमान जय बोलो। जय बजरंग जय बलवीर जय हनुमान जय बोलो। जय बजरंग जय।
यो शिरडी बाबाको मन्दिर गोकर्ण फरेस्ट रिजोर्टमा आज यो के कार्यक्रम हो बुवा?
हजुर, आज यो वार्षिक कार्यक्रम हो।
वार्षिक। हजुर
2007 अङ्ग्रेजी, यो नेपालको 2000 अङ्ग्रेजी 2007मा स्थापित भएको थियो र आज चाहिँ नि यो वर्षै पछि वार्षिक पूजा
हजुर हजुर, वार्षिक। ए भनेपछि आज वार्षिक उसमा चाहिँ हामीले यो हजुर हजुर हजुर
वार्षिक उसमा चाहिँ नि आज भजन र कीर्तनहरू, आरती, यथाशक्तिहरू, विष्णु सहस्रनामहरू पाठहरू, बाबाको पवित्र पाठहरू गरे।
हजुर। भनेपछि कति वर्ष भयो यहाँ स्थापित हुनुभएको?
अब अहिले 19 वर्ष पुगेर लाग्यो।
20 वर्ष लाग्नुभयो यो गोकर्ण फरेस्ट रिजोर्टभित्र यहाँ स्थापित हुनुभएको 20 वर्ष होइन?
हजुर,
शिरडी साई बाबा हुनुभएको लाग्यो 20 वर्ष जस्तो।
20 वर्ष लाग्यो। 7बाट भनौँ, 7 वर्ष 19, 18बाट 19 लाग्यो होला।
हजुर, ए 19 वर्ष,
अहिले 25 कि 26, 25 हो डिसेम्बर, 25 डिसेम्बरपछि 18 पुगेर 19।
25 हो, 25 डिसेम्बर हो अहिले। हजुर, 19, ए 19 वर्ष यहाँ अहिलेसम्म नित्य पूजा पाठ चलिरहेको छ है।
अब बिहान बेलुका पूजापाठ, उत्सवहरूमा यसो सके यथाशक्ति भजनहरू, यथाशक्तिहरू बाबाको जुन गर्ने कर्महरू चलिरहेको, नीति नै चलाइरहेको छ।
हजुर हजुर हजुर, अहिलेसम्म नित्य चलिरहेको छ।
कम्पनीको उसबाट उत्तरोत्तर कामना गर्दै भगवान्बाट चाहिँ नि राखिरहेको छ।
हजुर हजुर हो, हजुर, हस् हस्, साईराम।
गणपतिको आरती गरौँ गुरु गणपतिको।
जगत
नियन्ता दुःखको।
दुःखहर्ताको मयूरेश प्रभु दैमातुरको चिन्मय चेतन अविनाशीको अक्षय अक्षर स्वर ब्रह्मको आरती गरौँ गुरु गणपतिको। रिद्धिपतिको सिद्धिपतिको आरती
हुन्छ होला बेलुकाको गऱ्यौँ।
ए हामी।
अथ धूपः
वनस्पतिरसो भूतो गन्धाढ्यो गन्धमोत्तमः आग्रेयः सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
धूपं समर्पयामि, दीपं दर्शयामि।
पर्जन्यवर्तिसंयुक्तं वह्निना योजितं मया दीपं गृहाण
देवेश त्रैलोक्यतिमिरोपः। दीपं समर्पयामि। दीपानन्तरनैवेद्यं चतुष्कोणमण्डलं कृत्वा तदुपरि नैवेद्यपात्रं निधाय गायत्री मन्त्रेण पात्राणि प्रोक्षयेत्। नैवेद्यं निवेदयामि।
नाभ्या आसीदन्तरिक्षगुंसेन स्नोर्द्यौः समवर्तत पद्भ्यां भूम्यदिशः श्रोत्रा तथा लोकान् अकल्पयन्।
धेनुमुद्रां प्रदर्शयेत्।
ॐ प्राणाय स्वाहा। ॐ अपानाय स्वाहा। ॐ व्यानाय स्वाहा। ॐ उदानाय स्वाहा। ॐ समानाय स्वाहा। ॐ ब्रह्मणे नमः।
मध्ये पानीयं समर्पयामि। पुनर्नैवेद्यं निवेदयामि। ॐ प्राणाय स्वाहा।
ॐ अपानाय स्वाहा। ॐ व्यानाय स्वाहा। ॐ उदानाय स्वाहा। ॐ समानाय स्वाहा। ॐ ब्रह्मणे नमः।
सद्गुरु साईनाथ देवताभ्यो नमः। नैवेद्यं समर्पयामि। हस्तप्रक्षालनं समर्पयामि। मुखप्रक्षालनं समर्पयामि। करोद्वर्तनार्थे चन्दनं समर्पयामि। सद्गुरु साईनाथ देवताभ्यो नमः। प्रार्थनापूर्वक नमस्कारं करोमि।
पंचारती करू बाबा की आरती, करू साई की आरती, करू बाबा की आरती। उठाओ। साई आरती साई बाबा। आरती साई बाबा। मध्ये आई। अच्युतम। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
कुबेराय वैश्रवणाय महाराजाय नमः।
साम्राज्यं भोज्यं स्वराज्यं वैराज्यं पारमेष्ठ्यं राज्यं महाराज्यमाधिपत्यमयं समन्तपर्या ईशात् सार्वभौमः सर्वायुषान्तादात् परार्धात् पृथिव्यै समुद्रपर्यन्ताया एकः इति तदप्येष श्लोकोऽभिगीतो मरुतः परवेष्टारो मरुतस्यावसङ्ग्रहे आवीक्षितस्य कामप्रेर्विश्वे देवाः सभासद इति। श्रीनारायण वासुदेवाय सच्चिदानंद सद्गुरु साईनाथ महाराज की।
जय।
त्वमेव माता
च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। लोका समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु, लोका समस्ता सुखिनो भवन्तु। ॐ शान्ति शान्ति शान्तिः।
पापोऽहं पापकर्माणां।
के शुभ नाम हजुरको आमा?
हजुर,
नाम के हो हजुरको?
देवकुमारी देवकुमारी ढुङ्गाना।
देवको ढुङ्गाना। घर चाहिँ कहाँ हो
पहिला सिन्धुपाल्चोकै हो, ताला मारेको बजारदेखि माथिल्लोपट्टि।
हजुर? अहिले चाहिँ
अहिले चाहिँ यहाँ मुनि थली मुनि छ, घरै छ।
थलीमा। ए, अनि यहाँ साई बाबाको मन्दिरमा पहिल्यैदेखि आउनुहुन्थ्यो?
म आउँथेँ, अहिले बुढा बिरामी भएपछि 4-5 वर्ष भयो
ए, पहिल्यैदेखि आइरहनुहुन्थ्यो बाबाको सेवा गर्न?
आइरहन्थेँ, आइरहन्थेँ।
ए, कस्तो लाग्छ बाबाको सेवा गर्दा?
मलाई रमाइलो लाग्छ, नसकेर मात्रै
ए है, आनन्द आउँछ है?
आउँछ, रमाइलो लाग्छ।
हो, हजुर पनि त उज्यालो हुनुहुँदो रहेछ।
म पूर्णिमादेखि हो,
ए, पूर्णिमाको दिनको जन्मिनु भएको।
टिका सकिने पूर्णिमादेखि 3 सालको
ए ए, भगवानको कृपा रहेछ, लाग्नुभयो।
80 लाग्यो।
त्यही त, हजुरलाई भगवानको कृपा रहेछ
मलाई रमाइलो लाग्छ धेरै, मलाई छ, मलाई
है। भगवानमा विश्वास छ, एकदमै विश्वास लाग्छ है।
सधैँ बस्नु जस्तो लाग्छ, मिल्दैन, बुहारी घरमा छ, बिरामी बसेको थिएँ, भाइले बोलायो।
हजुर हो हो। ए, ए ल, खुसी लाग्यो, हामीले दर्शन पायौँ आज, हामीलाई पनि खुसी लाग्यो, पाइयो नि त हो।
अनि खुसी लाग्यो मलाई पनि, सबै देख्न पाइयो।
ल अरू केही छ त आमा भन्न मन लागेको?
छैन बाबा छैन,
छैन है। ल ल, आशीर्वाद दिनु अब हामीलाई, आशीर्वाद।
राम्रो होस्,
हस् हस्, पाइयोस्।
सुखले बस्न पाइयोस्, पिर नपरोस्, त्यही हो। म जसलाई पनि त्यही भन्छु, हो,
त्यही है। हस्
रमाएरै बस्नु परोस् सधैँ, त्यही हो।
हो
मलाई आफूलाई पनि त्यस्तै हो, मर्नु परे भुतुक्कै बेलुका खाएर बिहान मर्ने भनेर तर हुँदैन
हो। तर भगवान्लाई सम्झिने हो नि त हामीले, भगवान्लाई सम्झिने हो।
हो, सम्झिने हो।
हस् हस्, साईराम। भन्नु न।
साईराम, साईरामको सेवा गरेकै छु मैले, गरेर थाहा भएर पो मलाई बोलायो।
साईराम। है हो आउनु हो नि त हो। जीवन तेरा जीवन तेरा। अनि साईबाबाको मन्दिरमा धेरै वर्ष सेवा गर्नुभयो
मैले धेरै वर्ष सोध्नु न, म आउँथेँ उता साँचोमा हो, पुलिससित दिनु भन्थे, अनि भित्र पस्यो, सबै कुरो भित्र ढोकासम्म साँचो हुन्थ्यो, कोठा हुन्थ्यो, अनि त्यो जम्मै भित्र राख्यो अनि पूजा भाँडा बाहिरपट्टि धारो थियो, अहिले चाहिँ के छ, धारा गयो, भाँडा माझ्यो, पुछ्यो, सफा पाऱ्यो, भित्र ल्याएर राख्यो, तालचा लायो, अनि साँचो दिएर म घर जान्थेँ।
हो? हजुर हजुर हजुर। ए भजन पनि गाउनुहुन्छ?
हजुर, भजन चाहिँ अब उनीहरूले भनेको ठाउँ गाउने मात्रै हो।
भजन पनि गाउनुहुन्छ? हजुरले घरमा कस्तो भजन गाउनुहुन्छ?
घरमा त अब त्यो तल छ गजरकोट भाइ है, सरकारी स्कुल छ नि यहाँ तल हो, त्यही माथिल्लोपट्टि चाहिँ मेरो घर,
गजरकोट रे, गजरको। हजुर। ए यता, ए ए ए
अनि राति उठेर मकै पिस्नु हुँदो होला, ऊ मकै
मकै।
घर मात्रै हो। यहाँ पनि म मुरी त्यसपछि पहिला आएका बेला, अहिले आएको 21 वर्ष भयो।
ए अँ
पहिला आएको बेला त धान कमाउँथेँ, सबै थोक गर्थेँ, अहिले चाहिँ छैन। मकै चाहिँ
पिस्दाखेरि के सिलो गनेर जाँतो पिस्नुहुन्थ्यो?
जहाँ त अघि अघि सासूले पिन्थे, म काममा जानु पऱ्यो है।
हजुर। ए
सासू त कोदो पिन्थे,
है।
अनि आफू त काममा जाने कहाँ गर्ने।
तीर्थव्रत कता कता जानुभयो?
म टाढा टाढा गएको छैन भनिहालेँ नि। अब हिमाल हिमाल चाहिँ तिनैतिर गएँ, गोसेथान, पाँच पहाडी, ढुकु गएँ, अनि काशी, नारायणघाट, देवघाट, मनोकामना त्यहाँभन्दा छैन।
हजुर। ए अनि अब जीवनमा केही गर्न बाँकी छ?
अब पाइएन, के गर्नु, मलाई कसले लान्छ र भने जस्तो लाग्छ है। यहाँ आएर पनि 5 वर्ष बाख्रा पालेँ, अर्का गोठा दुःख गरेँ, मलाई बाख्रा फाप्थ्यो घर, 5 वर्ष बाख्रा पाल्दाखेरि
हजुर हजुर। अनि हजुर आफू बाख्रा नखाने मान्छे बाख्रा पाल्नु हुँदो रहेछ,
पाल्या हो, अहिले त छोडिदिए,
अरूलाई चाहिँ खुवाउनु हुँदो रहेछ त फेरि।
खुवाएको खुवाएको। अनि मेरो कति भएछ, 5 वर्ष बाख्रा पाल्यो भने 1 लाख भएछ।
हजुर।
अनि त्यहाँ बाबा चोक लगेर राखेको थिएँ, ल फाइनेन्स हरायो अरे भने, बाबु फाइनेन्स हरायो अरे, म त 1 वर्ष भने नि बाँकी छु भने नि सिक्री बनाएर लाउँछु भनेर म आएर ल्याएँ है, झिक्नु पऱ्यो, बनाएँ बनाउन्थेँ, सिक्री बनाएँ, लकेट नि हो, सिक्री नि छ। 5 वर्ष बाख्रा पालेँ, 1 लाख भएछ।
अनि यो जीवनमा भगवान्को दर्शन पाइयो त आमा?
अब वरिपरि पाइयो, टाढा चाहिँ त्यत्तिकै पाइयो है।
वरिपरि पाइयो, अरू इच्छा छैन अब?
इच्छा त छ, कसले के जानु र, छ पाएदेखि।
हो हो है।
अब साथी अब एक्लै भइयो है, अब यस्ता यस्ता साथी मिलेर जाउँ भन्यो भने जति गर्छु म एक्लै छु, यस्ता यस्ता साथी छन् हाम्रो त्यहाँ, हिँड्नु परेको बेलामा जाउँ भनिरहनु पनि है, म जान मन छ।
अहिले पनि आँट गर्नुहुन्छ है 80 वर्षमा पनि? ए ओहो छ है।
हजुरका छोराछोरी कतिजना?
मेरा दुईवटा छोरी दुईवटा छोरा भयो, छोरछोरी पनि भइसके, छोराका पनि नाति नापनाति थुप्रो छन्।
बिहावारी सबै भइसक्यो? नाति नातिना? ए, अब हजुरले अहिलेसम्म एउटा दीर्घ रोगको केही दबाई खानु परेको छैन? छैन है?
अह छैन, म अस्पताल गएको छैन, छैन।
छैन है? के कारणले त यो?
खोइ के थाहा छैन मलाई।
हजुरभित्र मनमा के चल्छ?
पल्लार पल्लारका दङ पर्छन्, तँलाई किन त्यस्तो भएको, हामीलाई किन यस्तो भन्छन्। अह मलाई छैन।
अनि हजुरको मातापिता चाहिँ कस्तो हुनुहुन्थ्यो पहिला?
अब 50 वर्ष आमा त गइहाले, बाउ गइहाले, आमा चाहिँ 83मा जानुभयो।
कस्तो धार्मिक हुनुहुन्थ्यो आमा बुवा? हो?
असाध्यको राम्रो खलक यही हो, हाम्रो आमाको नाति हो, यसको बाउ भगवान् ईश्वर छ, ऊ त्यहाँ मनराम घर बनाउनु लागेको छ।
ए ए हजुर हजुर हजुर। साई बाबाको पुजारी जो हुनुहुन्छ उहाँको चाहिँ पिताजी।
अँ यही मनराम घर बनाउनु लागेको छ।
ए ए उहाँको बुवा पनि भक्त हुनुहुन्छ एकदम?
ए छिटो मभन्दा कति कान्छु, कति धेरै कान्छु।
हो? ए ए हजुरले जीवनमा त्यसमै खानकीहरू सुधार गर्नुभयो कि भगवत चिन्तन गर्नुभयो कि भगवानको नाम जप्नुभयो कि?
अब भगवान् त जपिन्छ नि, सुत्दा पनि जपिन्छ, जप गर्दा पनि जपिन्छ, जप गरिन्छ।
जप्नुहुन्छ है? कुन भगवान एकदम मनपर्छ?
मलाई आँखाले देखेर जम्मै मेरै हुन् भन्ने जस्तो लाग्छ।
हो? त्यही पनि विशेष कोही शिव भन्छन्, कोही राम भन्छन्, कोही कृष्ण भन्छन्, कोही गणेश भन्छन्, कोही साई भन्छन्, आनन्द आउँछ है?
आनन्द आउँछ मलाई।
कस्तो राम्रो।
सुत्दा पनि तँ बुढा खस्या त त्यहाँ होइनन्, गाह्रो भएको बाहिर लगेर सासु भएको तँलाई तर्साउँदैन कि? अह मलाई केही त, म एक्लै छु,
एक्लै बस्नुहुन्छ? ए आमा।
एक्लै सुतेको छु खाटा, केहीले तर्साउन भन्दा मलाई आउँदैन।
अनि खानापिना आफै बनाएर खानुहुन्छ,
म आफै बनाएर खान्छु, कहिले ढिँडो खान्छु, कहिले रोटी खान्छु, कहिले भात खान्छु, भोक लागेन भने कहिले उसै सुत्छु।
लसुन प्याज माछा मासु खाइएन?
अह त्यो त मैले मेरा सासू ससुरा मेरा बुढा बिरामी हुन्थे, त्यस्तो लसुन प्याज नखाने मेरा माइतीका।
माछा मासु केही पनि?
अब मुखमा पऱ्यो भने मेरो छैन।
च्याउ पनि खाइएन? खाइएन।
च्याउ खाँदा त क्या त्यो झाप्रे हेर्ने मन लागेन, त्यो डल्लो त त्यो बाहिर भित्रपट्टि कालो हुन्छ, मलाई त पेट निमठेर आयो, त्यो मलाई हेर्नै मन छैन। त्यो बुढालाई पकाइदिएको मैले।
ओहो। ए बुढालाई चाहिँ पकाइदिनु पर्छ।
अन्त बिरामी भएको बेलामा के सिकिस्त के खाने भन्नुहुन्छ, त्यही दिने त्यही दिने गरेँ।
हो। अनि हजुरले खाने भनेको चाहिँ के त? फलफुल?
फलफुल म के खान्छु र, स्याउ दाँत छैन, टोक्नु सक्दिनँ, बालै 40 वर्ष मेरो सुल उठेर फुट्यो यस्तै हो।
अनि के खाएर यस्तो ऊर्जावान हुनुभएको त?
म त ढिँडै धेर खाने, ढिँडै धेर खाने।
ढिँडैले? के को ढिँडो?
म ढिँडो खाएँ मलाई फाइदा,
के को ढिँडो? गहुँ कोदोको ढिँडो कि फापरको कि?
कोदा त होइन, जति खानु उहीँ खाइयो।
अँ
म 2 माना मकै एक्लै छु, 2 माना मकै, 2 माना चामल, एउटा एकादशीलाई चाहिँ हुँदैन, बेग्लै चाहिन्छ।
हजुर। हो हो।
अनि 2 माना गहुँ, 2 माना चामल, 2 माना मकै पिनेर ल्याएपछि धेरैले पछि ढिँडो चौपट्टै हुन्छ।
ए कस्तो राम्रो।
त्यही हो मेरो खानपिन। अनि कहिले काहीँ भात अनि रोटी, त्यहाँभन्दा म खान्न, पसलको केही चाहिँदैन।
भात, ए रोटी केही पनि खानुहुन्न है?
पिठो ल्याएर राख्नुहुन्छ कहिले।
अनि
पिठो मैले कमाएको छु नि, मकै कमाउँछु, पिनालु कमाउँछु, सहर खन्न कमाउँछु।
जग्गा छ र कमाउनलाई?
आज तपाईँ गरेर खानुभयो खानुहोस् भन्छ नि, दिन्छन् मलाई त।
ए अनि हजुरको मनमा चिन्ता चाहिँ आउँछ कि आउँदैन?
अर्थ चिन्ता मलाई केही छैन। मेरो एउटा कान्छो छोरो बिग्रियो, कहाँ छ के छ, नराम्रो भयो।
हजुर। ए हजुर
अनि मलाई आएमा चार पैसा दिन नि मन लाग्दैन, माया त लाग्छ, कहाँ गएर मर्छस्, तँलाई के हुन्छ भन्ने जस्तो लाग्छ। एउटा छोरो चाहिँ ठेकेदार छ, 4वटा 5वटा घर बनाउनु पर्छ आमा, मैले मलाई काम देखाइदे भनेर भन्छन् भन्छ।
हजुर।
ऊ चाहिँ ठेकेदार छ, यो बस्या घरको चाहिँ। एउटा छोरो चाहिँ अलिक बिग्रिया छ, कहाँ छ थाहा छैन, बर्खान्त पनि आएन। त्यत्तिको पिर छ, अर्थ छैन मलाई, अर्थ पिर छैन।
अरू केही पनि छैन? ए छैन केही पनि।
त्यतिको चाहिँ कहाँ गएर मर्ला, के भएको होला, कहाँ होला भन्ने त्यो चाहिँ चिन्ता छ। अरू मलाई केही कञ्चन छ, खोलै भइहाल्यो।
कस्तो आनन्द। ल हजुरसँग आज यो हाम्रो गोकर्ण फरेस्ट रिजोर्टको शिरडी साई बाबाको मन्दिर स्थापना गरेको 19 वर्ष पुरा भएको उपलक्ष्यमा हजुरसँग आज भेट भयो।
भयो भयो भयो।
यो भजन कीर्तनसँगै आज पूजा आरती पछि यो प्रसाद।
सकेँ भने बेला बेला अब यो सौराँतीमा नि पूजै लाउँथे यहाँ होइन, अहिले चाहिँ के गर्छन् थाहा छैन।
हजुर हो हो हो। गर्नुहुन्छ गर्नुहुन्छ।
सौराँती नि पूजै हुन्थ्यो, म सधैँ यहीँ हुन्थेँ, थाहा हुन्थ्यो, अहिले थाहा पनि छैन, यस्तै हो।
हजुर। ए ल हस् आमा, हस्, जय होस्, ल हस् हस्, नारायण।
बाबा ल ल। ल।